Welcome to Easy Nepal.
सम्पूर्णलाई आज क्लासमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा हामी विशेष गरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड केही क्वेसनहरू सल्भ गर्नेछौँ। मैले तपाईँहरूलाई यतिखेर क्वेसन ब्याङ्कमा भएका केही क्वेसनहरू सल्भ गराउनेछु र विशेष गरी हाम्रो क्यासबुकको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स भनेको प्लस र माइनस ब्यालेन्स हो। त्यस्तै पासबुकको डेबिट भनेको माइनस, क्रेडिट भनेको प्लस हो। र यो सानो नोटहरू मैले अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेका छु र ढिला नगरिकन म तपाईँहरूलाई क्वेसन सुरु गर्न गइरहेको छु है त। ओके, यो क्वेसन ब्याङ्कमा भएको क्वेसन तपाईँहरूले क्वेसन ब्याङ्कबाट पनि हेर्न सक्नुहुन्छ है, होइन भने तपाईँहरूले चाहिँ मैले यहाँ क्वेसन तपाईँहरूलाई यहाँ डिस्प्ले गराइदिनेछु। ओके, सबभन्दा पहिला सुरु यहाँनिर हामीलाई 2076मा भएको क्वेसन र यो चाहिँ क्यासबुकसँग रिलेटेड क्वेसन छ। On reconciliation of passbook and cashbook, the following facts were located. Balance as per cashbook भनेको छ। सुरुमा मैले ब्यालेन्स एज पर क्यासबुक यहाँ अलरेडी लेखिसकेको छु, 80,000। क्यासबुकबाट हामीले हिसाब सुरु गरेको छौँ 80,000। विशेष गरी हामीले यो हिसाब एडमा यो यो पोइन्ट पर्छ, लेसमा यो यो पोइन्ट पर्छ भनेर कण्ठ गर्ने होइन, हामीले वर्किङ नोट सिक्ने हो ताकि जस्तो सुकै क्वेसन आए पनि हामीले सल्भ गर्न हामीले सकोस् है त। हामीले कण्ठ गर्ने होइन। क्यासबुकबाट हिसाब सुरु गऱ्यो भने यो यो पोइन्ट एड हुन्छ, यो यो पोइन्ट लेस हुन्छ। पासबुकबाट सुरु गऱ्यो भने यो एड यो लेस भनेर कण्ठ गर्ने होइन कि वर्किङ नोट सिक्ने हो हामीले, ताकि सबै क्वेसनहरू सल्भ गर्न सकोस्। ओके, हामीले अहिलेको क्वेसनमा क्यासबुकलाई बेस मानेर हिसाब सुरु गरेका छौँ। त्यसो भएदेखि अब यहाँ सेकेन्डमा के भन्यो भन्दाखेरि cheque issued but not presented for payment भनेको छ। चेक इस्युड गर्ने बित्तिकै मैले घरमा रेकर्ड राख्छु, त्यसैले चेक इस्युड भन्ने बित्तिकै क्यासबुक माइनस हुन्छ भनेर लेखिसकेको छु मैले यहाँ। यो नोट हाम्रो चाहे क्यासबुकबाट हिसाब सुरु गरौँ चाहे पासबुकबाट हिसाब सुरु गरौँ, यो नोट यति नै हो है त। चेक इस्युड भन्ने बित्तिकै सुरुमा हामीले के गर्छौँ त भन्दा क्यासबुकमा लेस गर्छौँ। कति त चेक इस्युड? 8,000। यहाँनिर सुरुमा हामीले चेक इस्युड गर्ने बित्तिकै हामीले अहिले क्यासबुकलाई बेस मानेर हिसाब गरेका छौँ। चेक इस्युड भन्ने बित्तिकै 8,000 हो। अब हाम्रो काम एड गर्ने कि लेस गर्ने भन्नको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हामीले क्यासबुकलाई र पासबुकलाई इक्वल बनाउनको लागि अहिले केलाई चलाउने त भन्दा क्यासबुकबाट हिसाब सुरु गरेका छौँ नि त। हामीले क्यासबुकबाट हिसाब सुरु गरेका छौँ भने अब क्यासबुकमा एड गर्ने कि लेस गर्ने त? दुईपट्टि इक्वल बनाउनु पर्यो कि पासबुकमा त केही छैन, जिरो हो। दुईपट्टि इक्वल बनाउनको लागि क्यासबुकलाई चलाउने हो। क्यासबुकमा यहाँ के गर्यो भने दुईपट्टि बराबरी हुन्छ। यहाँ प्लस 8,000 गर्यो भने यो पनि जिरो भयो, यो पनि जिरो भयो। दुईपट्टि इक्वल बनाउनको लागि हामीले अहिले के गरेको त यहाँ एड गरेको हो नि त, त्यसैले यो पोइन्टलाई एडमा लेख्ने है। कुरो बुझ्नुभयो? मैले यहाँ लेखेँ यसलाई cheque issued but not presented for payment भनेर कति पैसा दिएको छ भन्दा यो 8,000 रुपियाँ मैले यसलाई लेखेँ। हामीले यो वर्किङ नोट बुझ्नु पऱ्यो कि दुई साइडमा इक्वल बनाउनको लागि क्यासबुकबाट हिसाब गरे भनेपछि क्यासबुकमा के गरेर दुईपट्टि इक्वल भयो? प्लस गरेर, त्यही भएर प्लसमा लेख्ने है। ओके, नेक्स्ट फेरि म तपाईँहरूलाई बुझाउँछु, एकदमै तपाईँहरूले सिरियल्ली सिस्टमेटिकल्ली बुझ्नु होला है। ओके, त्यसो भए अर्को पोइन्ट छ, cheque of rupees 10,000 were sent to bank for collection. Collection भन्ने बित्तिकै के हो? कलेक्सन, डिपोजिट कलेक्सन भन्ने बित्तिकै एड हो नि। डिपोजिट कलेक्सन भन्ने बित्तिकै खास सिबीमा प्लस हुन्छ। सुरुमा डिपोजिट गर्न पठाउने बित्तिकै हामीले घरमा रेकर्ड राख्छौँ, घर भनेको सिबी हो नि त। 10,000 रुपियाँ डिपोजिट गर्न पठाएको, but cheque of 6,000 were credited in passbook. Credited in passbook, पासबुकमा चाहिँ कति मात्रै प्लस भयो अरे त? पासबुकमा चाहिँ क्रेडिटेड भयो 6,000। मैले डिपोजिट गर्न कसैलाई 10,000 डिपोजिट गर्न पठाएको, तर ब्याङ्कमा चाहिँ कति मात्रै डिपोजिट भएको छ भन्दा 6,000 मात्रै। ओके, मैले कसैलाई डिपोजिट गर्न पठाएँ, 10,000 डिपोजिट गर्न पठाएँ भन्ने बित्तिकै मैले घरमा रेकर्ड राख्छु, ओहो मेरो खातामा 10,000 बढ्यो भनेर रेकर्ड राख्छु हो। तर के त भन्दा ब्याङ्कमा कति मात्रै डिपोजिट भएको रहेछ भनेको ब्याङ्क भनेको पासबुक हो नि त। ब्याङ्क भनेको पासबुक हो, पासबुकमा चाहिँ 6,000 मात्रै डिपोजिट भएको छ अरे। अब यो दुइटैलाई बराबर बनाउनु पर्यो। क्यासबुक र पासबुकलाई बराबर बनाउनको लागि हामीले केलाई चलाउने त भन्दा अहिले क्यासबुकबाट हिसाब सुरु गरेको छ, क्यासबुकलाई चलाउने। क्यासबुकमा यहाँ अब के गर्यो भने दुई साइड बराबर हुन्छ त? यहाँ के गर्यो भने दुई साइड बराबर हुन्छ? यहाँनिर माइनस 4000 गर्यो भने 10,000बाट 4000 घटाउँदा कति हुन्छ? यो पनि प्लस 6000 भयो, यो पनि प्लस 6000 भयो। अब बुझ्नुहोस् कि दुई साइडमा इक्वल बनाउनको लागि क्यासबुकमा के गर्यौँ अहिले हामीले? क्यासबुकमा के गर्यौँ हामीले? माइनस गरे हो नि त। त्यसैले यो पोइन्टलाई माइनसमा लेख्ने। खास यो 4000 के हो थाहा छ? मैले 10,000 डिपोजिट गर्न पठाएको, तर ब्याङ्कले 6000 मात्रै डिपोजिट गरेको छ भनेपछि यो 4000 चाहिँ डिपोजिट नभएको पैसा। मैले डिपोजिट गर्न त पठाएको तर डिपोजिट नभएको पैसा हो यो। प्लस कि माइनस गर्ने भन्ने कुरो दुई साइड बराबरी बनाउनलाई क्यासबुकलाई चलाउने। क्यासबुकमा प्लस गर्दा बराबरी हुन्छ कि माइनस गर्दा बराबरी हुन्छ हेर्नु होला। यहाँ प्लस गऱ्यो भने त 10 4 14,000 हुन्छ नि त, यो त बराबरी हुँदैन। त्यसैले दुईपट्टि बराबर बनाउन यहाँ लेस गरेको। यो 4000 चाहिँ डिपोजिट नभएको पैसा लेस गर्ने है त। त्यसो भए यसलाई cheque sent but not deposited by bank, जम्मा गर्न पठायो तर ब्याङ्कमा जम्मा नभएको पैसा हो यो 4000 रुपियाँ। ओके, नेक्स्ट पोइन्ट फेरि हेरौँ है त। Interest collected by the bank rupees 1000। ब्याङ्कले इन्ट्रेस्ट कलेक्ट गरिदियो अरे। ब्याङ्कले कलेक्सन गर्दा, ब्याङ्क भनेको पासबुक हो, कलेक्सन हुँदाखेरि बढ्छ, पैसा बढ्छ। Interest collected by bank rupees 1000 was not recorded in cashbook. Not recorded in cashbook, क्यासबुकमा record भएको छैन अरे भनेपछि पासबुकमा रेकर्ड हुन्छ नि त। इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क, हामीले खातामा पैसा डिपोजिट थियो, त्यहाँबाट चाहिँ के त पैसा इन्ट्रेस्ट ब्याज जम्मा भयो अरे के। रेकर्डेड बाई ब्याङ्क भनेको पासबुकले रेकर्ड राखेको छ नि त। यो त 1000 रुपियाँ चाहिँ इन्ट्रेस्ट कलेक्टेड भएको पासबुकमा रेकर्ड, पासबुक भनेको ब्याङ्क हो, पासबुकमा चाहिँ 1000 जम्मा भयो, but not recorded in cashbook, क्यासबुकमा record भएको छैन, रेकर्ड भएको छैन भयो नि त, बुझ्यो नि है। अब फेरि क्वेसनले भनेअनुसार हामीले गर्यो, क्यासबुकमा रेकर्ड छैन, खाली हो। अब हामीले दुई साइड बराबरी बनाउन, दुई साइड बराबरी बनाउनको लागि हामीले अब क्यासबुकलाई चलाउनु पर्छ। अब भन्नुहोस् त क्यासबुकमा के गर्यो भने दुईतिर बराबर हुन्छ त? क्यासबुकमा यहाँ प्लस 1000 भनेर थप्यो भने यो पनि प्लस 1000, यो पनि प्लस 1000। के गरेर बराबरी भयो भन्दा प्लस गरेर। अघि माइनस गरेर थियो, अहिले के गरेर बराबरी भयो दुई साइडमा? यतापट्टि पनि हामीले प्लस गरेपछि यहाँ नि 1000, यहाँ नि 1000 बराबरी भयो। के गरेर इक्वल भयो भन्दा प्लस गरेर। त्यसो भए यसलाई एडमा लेखिदिने, Interest collected by bank but not के त त्यही ल्याङ्ग्वेज लेख्दै हुन्छ तपाईँले, but not recorded in cash book, but not recorded in cash book कति पैसा भन्दा 1000 रुपियाँ पैसा। कुरो बुझ्नुभयो? ओके, अब त्यसो भए अर्को पैसा के छ भन्दाखेरि ब्याङ्क चार्ज कमिसन 1000। ब्याङ्कले चार्ज गरे कमिसन, जस्तै एटिएमको पैसा होला, मोबाइल ब्याङ्किङको पैसा होला, ब्याङ्कले त हाम्रो खाताबाट पैसा काट्छ नि त, त्यस्तै पैसा ब्याङ्कले चार्ज गरेछ कमिसनको पैसा 100 रुपियाँ, debited in passbook only. Charge भन्ने बित्तिकै माइनस नै हो। पहिलो कुरो त यहाँनिर चार्ज बाई ब्याङ्क भन्ने बित्तिकै पासबुक माइनस हुन्छ, चार्ज बाई ब्याङ्क भन्ने बित्तिकै पासबुक माइनस हुन्छ। त्यही पनि त्यहाँ डेबिटेड इन पासबुक भनेको छ। पासबुकमा डेबिटेड भनेको के हो त फेरि? पासबुकमा डेबिटेड भनेको माइनस नै हो। चार्ज बाई ब्याङ्क अर्थात् डेबिटेड इन पासबुक भनेको पासबुक लेस हो। कुरो बुझ्नुभयो होला। अब सुरुमा कति पैसा छ त भन्दा 100 रुपियाँ। 100 रुपियाँ हामीले चार्ज बाई ब्याङ्क भन्ने बित्तिकै अर्थात् डेबिटेड इन पासबुक भन्ने बित्तिकै पासबुकमा लेस गर्ने हो। यहाँसम्मको कुरो बुझ्नु भइहाल्यो होला। अब हाम्रो काम भनेको त दुई साइडलाई बराबरी बनाउने हो। दुई साइडलाई बराबरी बनाउनलाई क्यासबुकलाई चलाउने हो। क्यासबुकमा अब के गर्यो भने दुईपट्टि बराबर हुन्छ त? क्यासबुकलाई के गर्ने त दुईपट्टि नै बराबरी बनाउनलाई? यतापट्टि त जिरो छ, अहिले केही पनि छैन नि त। अब दुईपट्टि बराबर बनाउनलाई क्यासबुकमा के गरिदिने त? क्यासबुकमा नि माइनस 100 गऱ्यो भने यो पनि माइनस 100, यो पनि माइनस 100 भयो नि त।
के गरेर इक्वल भयो भन्दा लेस गरेर इक्वल भयो भनेपछि लेसमा लेख गर्ने यो पोइन्टलाई। त्यसो भए लेसमा लेखिदिने bank charge commission debited in passbook, bank charge commission debited in passbook भनेको यसलाई लेसमा लेखिदिउँ 100 रुपियाँ। ओके, यसपछि अर्को एउटा पोइन्ट छ, कृपया ध्यान दिनु होला तपाईहरुले। A cheque of 10,000 has been deposited by a debtors but not recorded in cash book. सिधै डेप्टर्स भनेको कस्टमरले सिधै 10,000 पैसा हाम्रो खातामा डिपोजिट गरिदियो but not recorded in cash book. Cash बुकमा रेकर्ड भएको छैन, सिधै हामीलाई भनेकै छैन कस्टमरले, सिधै लगेर हाम्रो खातामा पैसा डिपोजिट गरिदियो के, डाइरेक्टली लगेर खातामा पैसा डिपोजिट गरिदियो भनेपछि मलाई त थाहा नै छैन, घरको हिसाब म चलाउँदिनँ, क्यास बुकलाई चलाउँदिनँ, भनेपछि डाइरेक्टली लगेर ब्याङ्कमा डिपोजिट गरिदियो भनेपछि कहाँ पैसा बढ्छ त? ब्याङ्कमा डिपोजिट गरे भनेपछि पासबुकमा 10,000 रुपियाँ डिपोजिट गरिदियो। अब हाम्रो काम भनेको दुई साइडलाई इक्वल बनाउने हो। दुई साइडलाई इक्वल बनाउनको लागि हामीले चलाउने क्यासबुकलाई हो। हामीले चलाउने केलाई त? हामीले चलाउने क्यासबुकलाई। अब भन्नुहोस् तपाईहरु आफैले, दुई साइड बराबरी बनाउनलाई क्यासबुकलाई चलाउने, क्यासबुक के गर्यो भने बराबरी हुन्छ? क्यासबुक के गर्यो भने बराबरी हुन्छ त? अब क्यासबुकमा पनि प्लस 10,000 गरिदिनु भयो भने यो पनि प्लस 10,000 भयो, यो पनि प्लस 10,000 भयो। अब दुई साइडमै बराबरी गर्नलाई हामीले अहिले के गरेको त भन्दा एड गरेको। त्यसैले यसलाई एडमा लेखिदिने, यो पोइन्टलाई एडमा लेखिदिने। के हो त? Cheque deposited by debtors but not recorded in cash book. Cheque deposited by debtors, यो पुरा तपाईहरुले लेख्नु होला ल, यो तपाईहरुले पुरा लेख्नु होला, मेरो अलिकति अटेन। Cheque deposited by debtors but not recorded in cash book, कति पैसा भन्दा 10,000 रुपियाँ पैसा। त्यो पुरै ल्याङ्ग्वेज लेखिदिनु होला है तपाईहरुले। ओके, हाम्रो यति नै हो, प्रब्लम सकियो। अब हामीले क्यालकुलेसन गर्नु पर्यो। 10 1 11,000, 11 र 8 कति हुन्छ त? 11 र 8 कति हुन्छ त? 19,000। ल ठिक छ। अब हामीले यसलाई क्यालकुलेसन गरेर ठ्याक्कै लेखिदिनु पर्यो। यो 19,000 रुपियाँ भयो। यो 19,000मा माथिको 80,000लाई जोडिदिने, 19,000 र 80,000 जोडिदिने, यो 99,000 रुपियाँ हुन्छ। यो 4,000 र 100 जोड्ने सुरुमा, 4,000 र 100 भनेको 4,100 हुन्छ। यो 4,100 भनेको लेसमा लेखिएको पोइन्ट हो, यसलाई घटाइदिने। 99,000बाट 4,100लाई घटाइदिने, 94,900 रुपियाँ आउँछ। र माथि क्यास बुकबाट सुरु गरेको छौँ भने हामीले तल लेख्दाखेरि चाहिँ के लेख्छौँ त भन्दा ब्यालेन्स एज पर पासबुक भनेर लेख्छौँ, 94,900 रुपियाँ। यो चाहिँ हाम्रो 94,900 रुपियाँ। ओके, हामीले एउटा क्वेसन क्यासबुकसँग रिलेटेड क्वेसन एउटा सकाइसकेका छौँ। फेरि पनि म तपाईहरुलाई यस्तै क्यासबुकसँग रिलेटेड अर्को एउटा क्वेसन सल्भ गर्नेछु है त। ओके, मैले तपाईहरुलाई फेरि पनि अर्को क्वेसन लिएर आइसकेको छु। यो क्वेसन ब्याङ्क अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्कमा क्यासबुकसँग रिलेटेड क्वेसन रहेको छ। फेरि पनि हामीले क्यासबुकसँग रिलेटेड क्वेसन गर्दैछौँ। Bank cashbook showed balance of 30,000 on 31 Chaitra भनेको छ। 30,000 रुपियाँ हामीलाई अहिले क्यासबुकको ब्यालेन्स 30,000 दिएको छ। फेरि पनि हामी क्यासबुकलाई नै बेस मानेर हिसाब गर्दैछौँ। तपाईहरुले यो राम्रोसँग जानिसकेपछि वर्किङ नोट बनाउनै पर्छ भन्ने छैन, तर राम्रोसँग नजानुन्जेल तपाईहरुले वर्किङ नोट बनाएरै गर्नुहोला। साइडमा अलिकति वर्किङ नोट बनाउने ठाउँ छोड्नुहोला, अर्थात् तलपट्टि कपीको तल साइडमा वर्किङ नोट कतै पनि बनाउनु होला, तपाईहरुलाई सजिलो हुन्छ है त। ओके, फेरि पनि हामी क्यासबुकलाई नै बेस मानेर हिसाब गर्दैछौँ। त्यसो भएदेखि यहाँनिर अब के के पोइन्टहरू दिएको छ हेर्नुहोला, नझुक्किनु होला। तपाईहरुले एडमा यो यो पोइन्ट पर्छ, लेसमा यो यो पोइन्ट पर्छ भनेर कण्ठ गर्ने होइन। वर्किङ नोट बनाउन सिक्नु हो भने सबै खालको क्वेसनहरू सल्भ हुन्छन् है त। ओके, त्यसो भएदेखि Cheque deposited into bank, deposit भन्ने बित्तिकै प्लस गर्ने हो। डिपोजिट इन्टु ब्याङ्क 2000, ब्याङ्कमा 2000 डिपोजिट भयो रे, but debited in cash book 20,000। क्यासबुकमा debited चाहिँ कति भयो अरे? क्यासबुकमा डेबिटेड भयो अरे, क्यासबुकमा चाहिँ प्लस कति भयो अरे? 20,000। फेरि हेर्नु होला, cash deposited into bank 2000, ब्याङ्कमा 2000 डिपोजिट भएको छ अरे, but debited in cash book 20,000, क्यासबुकमा debited भएको चाहिँ 20,000 रुपियाँ। ब्याङ्कमा 2000 रुपियाँ मात्रै डिपोजिट भएको छ, क्यासबुक भनेको घरमा चाहिँ हामीले चाहिँ 20,000 डिपोजिट भएको भनेर रेकर्ड राखेछौँ भने के। ब्याङ्कमा डिपोजिट भएको भनेको क्यासबुकमा डिपोजिट, सरी ब्याङ्क भनेको पासबुक हो, पासबुकमा डिपोजिट भएको 2000 हो, तर debited in cashbook 20,000, क्यासबुकमा debited भएको चाहिँ कति भएको छ अरे भन्दा क्यासबुकमा चाहिँ हिसाब किताब हामीले 20,000को हिसाब किताब राखेछौँ। अब यसलाई बराबरी बनाउने, यसलाई बराबरी बनाउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि हामीले क्यासबुकलाई चलाउने, क्यासबुकलाई चलाउने हो नि त। अब क्यासबुकमा के भनेर चाहिँ बराबरी बनाउने त, के गरेर बराबर, दुई साइडमै बराबरी बनाउने, क्यासबुकलाई प्लस गर्ने कि माइनस गर्ने त, दुईपट्टि बराबरी बनाउन। यतापट्टि 2000 मात्रै छ भनेपछि यहाँ माइनस 18,000 गऱ्यो भने यो पनि प्लस 2000 हुन्छ, यो पनि प्लस 2000 हुन्छ। तपाईँहरूलाई अब अहिलेसम्म पनि प्लस माइनस गर्न आउँदैन भने त मैले फेरि 2 र 2 4, 18मा 20 घटाए 2 भनेर सिकाउनु पर्दैन होला नि त। प्लस 20,000 र माइनस 18,000 गऱ्यो भने यो प्लस, सरी यो प्लस 2000, यतापट्टि पनि प्लस 2000 हुन्छ। त्यसो भए अब यसलाई लेख्ने चाहिँ के, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो हामीले। यो 18,000 भनेको चाहिँ क्यासबुकमा बढी रेकर्ड गरिएको पैसा हो नि त। यो 18,000 चेक भनेर चाहिँ क्यासबुकमा बढी रेकर्ड गरेको, यतापट्टि 2000 मात्रै छ, यतापट्टि 20,000 भनेपछि यतापट्टि 18,000 बढी रेकर्ड गरेको पैसा हो नि त। यसलाई हामीले के गर्ने त भन्दा लेसमा लेख्ने, लेसमा लेख्ने के भएको पैसा त भन्दा चेक बढी रेकर्ड गरिएको क्यासबुकमा। त्यसो भए cheque over recorded in cashbook है, क्यासबुकमा बढी चेक रेकर्ड गरिएको कति पैसा त भन्दा 18,000, यसलाई हामीले माइनसमा लेखिदियौँ। त्यस्तै अर्को क्वेसन के छ ध्यान दिनु होला तपाईँहरूले, अझ एकदम सजिलो क्वेसनहरू छ। चेक ड्रन, ड्रन भनेको इस्युड हो है, यो ड्रन भनेको इस्युड हो, इस्युड भनेको र ड्रन भनेको एउटै हो है। यो इस्युडलाई हामीले ड्रन पनि भन्छौँ। यो भन्ने बित्तिकै क्यासबुक माइनस हुन्छ पहिलो प्रारम्भिक रेकर्ड चाहिँ है। Cheque drawn but not presented for payment 4,000, हामीले चेक काट्यौँ, मैले चेक चाहिँ काटेर दिएँ बट not presented, तर त्यो ब्याङ्कमा चाहिँ प्रेजेन्टेड भएको छैन कि, त्यो पेमेन्टको लागि प्रेजेन्ट भएको छैन, भनेपछि ब्याङ्कमा केही पनि भएको छैन, पासबुकमा देखाउनु परेन केही पनि। चेक ड्रन भनेको चेक इस्युड, चेक इस्युड गर्ने बित्तिकै के हुन्छ त क्यासबुक माइनस हुन्छ। कति पैसा हो? मैले चेक इस्युड गरेको 4,000 भन्ने बित्तिकै मैले घरमा 4,000 चेक काट्ने बित्तिकै मैले क्यासबुकमा 4,000 घट्यो भनेर रेकर्ड राख्छु, but not presented for payment, ब्याङ्कमा त गएकै छैन, ब्याङ्कले रेकर्ड राख्दैन भनेपछि यसलाई इक्वल बनाउनको लागि हामीले क्यासबुकबाट हिसाब सुरु गरे हो, क्यासबुकलाई चलाउने। क्यासबुकमा के गर्यो भने दुईपट्टि बराबर त यतापट्टि त छैन केही पनि, भनेपछि यहाँ प्लस 4,000 गऱ्यो भने यो पनि जिरो, यो पनि जिरो। के गरेर इक्वल भयो भन्दा प्लस गरेर यसलाई एड गर्ने। त्यसो भएदेखि cheque drawn but not presented for payment कति पैसा त भन्दा 4,000 रुपियाँ पैसा हो यो। ओके, त्यसो भए नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि इन्ट्रेस्ट अर्न्ड, इन्ट्रेस्ट अर्न्ड भनेको आम्दानी भयो अरे of 1,000 credited only in passbook, credited only in passbook, पासबुकमा मात्रै क्रेडिटेड भनेको पासबुकमा प्लस, पासबुकमा क्रेडिटेड भनेको पासबुकमा प्लस हो नि त। इन्ट्रेस्ट आम्दानी, इन्ट्रेस्टबाट आम्दानी भएको पैसा पासबुकमा क्रेडिटेड भनेको पासबुकमा प्लस। कति पैसा हो? 1,000 रुपियाँ पासबुकमा प्लस भनेपछि क्यासबुकमा केही पनि छैन अहिले। अब हाम्रो काम भनेको दुई साइडलाई बराबरी बनाउने, बराबरी बनाउनको लागि क्यासबुकलाई चलाउने हो, किन भन्दा हिसाब क्यासबुकबाट सुरु भएको छ। क्यासबुकमा के गर्यो भने दुईपट्टि बराबरी हुन्छ त। क्यासबुकमा पनि प्लस 1000 गऱ्यो भने यो पनि प्लस 1000, यो पनि प्लस 1000। के गरी बराबरी भयो भन्दा प्लस गरेर बराबरी भयो, यसलाई एडमा लेखिदिने। त्यसो भएदेखि interest earned credited only in passbook, interest earned credited only in passbook 1000 रुपियाँ, यो पनि भयो। अब हाम्रो नेक्स्ट पोइन्ट रहेको छ सर्भिस चार्ज 500। चार्ज भन्ने बित्तिकै पासबुक माइनस हो, खास बुझिहाल्नुहोस्। चार्ज हिसाब क्यासबुकबाट गरोस्, पासबुकबाट गरोस्, जेसुकैबाट गरे पनि नियम एउटै हो। चार्ज भन्ने बित्तिकै खास पासबुकमा माइनस हुन्छ। Service charge 500 shown only in passbook, पासबुकमा service charge चाहिँ पासबुकमा देखाइयो अरे, देखाइयो भन्ने बित्तिकै यो चार्ज भन्ने बित्तिकै माइनस नै हो। ल अब हाम्रो काम भनेको त दुई साइडलाई बराबरी बनाउने हो। दुई साइडलाई बराबरी बनाउनलाई चलाउने क्यासबुकलाई हो। अब क्यासबुकमा के गर्ने त बराबरी बनाउनलाई? यसलाई पनि माइनस 500 गऱ्यो भने यो पनि माइनस 500 भयो, यो पनि माइनस 500 हो। के गरेर बराबरी भएको भन्दा माइनस गरेर, यसलाई लेसमा लेख्ने हामीले। त्यसो भएदेखि अर्को point, service charge shown in passbook, shown in passbook only, पासबुकमा मात्रै देखाइयो सर्भिस चार्ज कति त भन्दा 500, यसलाई माइनसमा लेख्यौँ। अर्को पोइन्टलाई पनि ध्यान दिनु होला है त तपाईँहरूले। अर्को पोइन्ट के छ भन्दाखेरि हाम्रो चेक रिसिभ्ड, रिसिभ्ड भएको छ but not send to bank, ब्याङ्कमा चाहिँ पठाइया छैन अरे। चेक रिसिभ्ड प्राप्त भयो, चेक प्राप्त हुने बित्तिकै हामीले घरमा रेकर्ड राख्छौँ है। चेक प्राप्त हुने बित्तिकै प्राप्त भएको पैसा भने त अब खातामा पैसा बढ्ने भयो, हाम्रो पैसा प्राप्त हुनुपर्ने थियो, चेक प्राप्त भयो, हामीले घरमा त हिसाब किताब राखिहाल्छौँ, रेकर्ड राखिहाल्छौँ, 6000को रेकर्ड राख्छौँ। चेक प्राप्त हुने बित्तिकै अब मेरो पैसा बढ्छ भनेर रेकर्ड राख्छौँ, but not send to bank, ब्याङ्कमा पठाएको छैन भनेपछि पासबुकमा केही पनि भएन, ब्याङ्कमा पठाएको छैन, पासबुकमा केही पनि भएन। अब यो दुईटालाई बराबरी बनाउनको लागि हामीले चलाउने क्यासबुकलाई, क्यासबुकमा के गर्ने त त्यसो भए माइनस 6000 गऱ्यो भने यो पनि जिरो, यो पनि जिरो, दुईपट्टि बराबर गराउनलाई अहिले के गरेको हामीले लेस गरेको हामीले। Okay, cheque received, cheque received but not sent to bank 6000 रुपियाँ, यो 6000 रुपियाँ हो। यति गरिसकेपछि हाम्रो हिसाब सकिन्छ। यसलाई क्यालकुलेसन गरिदिउँ अब। त्यसो भए यो 4000 र 1000 यो हो 5000, 5000मा माथिको 30,000 जोड्दा हुन्छ 35,000। अब अर्को यो 18 र 6 24,000 र यो 500 24,500, यसलाई लेस गरिदिने हामीले। अब यति क्यालकुलेसन गरिदिउँ हामीले। माथिको 35,000 सरी 35,000 माइनस 24,500 भनेपछि 10,500 आउँछ। 10,500 माथि क्यासबुकबाट सुरु गरिसकेपछि हामीले यहाँ लेख्दाखेरि लेखिदिन्छौँ ब्यालेन्स एज पर पासबुक भनेर लेख्छौँ। आजको यस भिडियोमा हामीले विशेष गरी क्यासबुकसँग रिलेटेड दुईवटा क्वेसन गर्यौँ। तपाईँहरूले आफ्नो कलेजमा कुन तरिकाबाट पढ्नुभएको थियो, अब त्यो सजिलो लाग्छ भने त्यो पनि ठिकै छ, होइन पढेको छैन बुझ्नु भएको छैन भनेदेखि एड र लेसमा के के पर्छ कण्ठ गर्ने होइन कि यो वर्किङ नोटको कन्सेप्ट बुझ्नुभयो भने सबै खालको हिसाब तपाईँहरूले गर्न सक्नुहुन्छ। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नछुटाउनु होला। तपाईँहरूको कमेन्टले मलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त गर्छ र भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला है त। ओके, आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद।